हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुले फेरि हाम्रो अर्को भिडियोमा। म मनोज मुखिया र तपाई अहिले हेर्दै हुनुहुन्छ प्रसिद्ध युट्युब च्यानल जब अपडेट नेपाल। र साथीहरू, प्रतिदिन जस्तै आज पनि म कर्मचारी आवश्यकता सम्बन्धी सूचना लिएर आइसकेको छु। र यो सूचना चाहिँ प्रहरी प्रधान कार्यालयले नयाँ भर्ना सम्बन्धी सूचना र यो सूचना चाहिँ प्रहरी प्रधान कार्यालयले नयाँ भर्ना सम्बन्धी सूचना निकालेको छ। र यहाँ नेपाल प्रहरीमा जनपद समूहतर्फ प्रहरी सहायक निरीक्षक र प्राविधिक समूह अन्तर्गत विभिन्न उपसमूहतर्फ रिक्त प्राविधिक प्रहरी जवान पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले देहा बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थिति भई दरखास्त आह्वान गरिन्छ। यहाँ 1 नम्बरमा आवश्यक माग पद सङ्ख्या प्रहरी सहायक निरीक्षक जनपद। 1 नम्बरमा विज्ञापन नम्बर 34 पद चाहिँ प्रहरी सहायक निरीक्षक, खुलामा 197 वटा। यहाँ अशक्त प्रहरी परिवारमा 8 वटा, महिलामा 33, आजमा 53 वटा, मधेसीमा 46 वटा, दलितमा 23 जना, यहाँ पिछडिएको क्षेत्रमा 7 जना गरी टोटल चाहिँ यहाँ 367 जना माग गरेको छ। यो भयो प्रहरी सहायक निरीक्षकको लागि। र यहाँ छ प्रहरी जवान प्राविधिक अन्तर्गत विज्ञापन नम्बर 35 2078-79, कार्यालय सूचना प्रविधि निर्देशालय र यहाँ उपसमूह इन्जिनियरिङ, खुलामा 12 जना र अशक्तमा छैन, महिलामा 3 जना, आजमा चाहिँ 3 जना, मधेसीमा 3 जना, दलितमा 2 जना र यो जम्मा गरी 23 जना रहेको छ। 2 नम्बरमा यहाँ विज्ञापन नम्बर 36 भौतिक पूर्वाधार निर्देशनालय इन्जिनियरिङ, खुलामा 20 जना, यहाँ यो जम्मा गरी 38 जना रहेको छ। र यस्तै साथीहरू सम्पूर्ण यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ। यहाँ सवारी महाशाखा, केनाइन महाशाखा, यो सम्पूर्ण गरेर 228 जना चाहिँ प्रहरी सहायक निरीक्षकमा माग गरेको छ। तपाईहरु हेर्न सक्नुहुनेछ। यहाँ छ फेरि 2 नम्बरमा दरखास्त फारम दर्ता मिति 2078 7 महिना 3 गतेदेखि 2078 साल 8 महिना 12 गतेसम्म, समय बिहान 10 बजेदेखि कार्यालय समयसम्म। यहाँ 3 नम्बरमा दरखास्त फारम पाइने र बुझाउने स्थानहरू, पद प्रहरी सहायक निरीक्षकको यहाँ कार्यालय 1 नम्बरमा चाहिँ 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङमा तपाई बुझाउन सक्नुहुनेछ। 2 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, हाल सम्पर्क कार्यालय राजविराज सप्तरीमा तपाई बुझाउन सक्नुहुनेछ। यहाँ बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देही, कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँके। र यहाँ सम्पूर्ण चाहिँ यहाँ तपाईको कार्यालयको यहाँ सम्पर्क नम्बर पनि दिएको छ, तपाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसपछि सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटी र यहाँ त्यसपछि महानगरीय प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँ र यहाँ प्रहरी जवानको प्राविधिक अन्तर्गत प्रदेश प्रहरी तालिम केन्द्र सबै तपाईको जुन जुन ठाउँमा प्रदेश प्रहरी कार्य तालिम केन्द्र रहेको छ त्यहाँबाट तपाई भर्न सक्नुहुनेछ। फेरि यहाँ महानगरीय प्रहरी परिसर काठमाडौँ, महानगरीय प्रहरी परिसर भक्तपुर, महानगरीय प्रहरी परिसर ललितपुर, जिल्ला प्रहरी कार्यालयमा सबैमा तपाई के गर्नुहुन्छ भर्न सक्नुहुनेछ। यहाँ 4 नम्बरमा दरखास्त राजसभा दस्तुर, 1 नम्बरमा प्रहरी सहायक निरीक्षकको लागि दरखास्त फारम साथ राजसभा दस्तुर बापत रु 300 बुझाउनु पर्ने, साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेद्वारको हकमा प्रत्येक समूहको लागि 20% यानि कि रु 60 का दरले थप दस्तुर लाग्नेछ। 2 नम्बरमा प्रहरी जवान प्राविधिक अन्तर्गत दरखास्त फारम साथ राजसभा दस्तुर बापत रु 150 बुझाउनु पर्ने छ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेद्वारको हकमा प्रत्येक समूहको लागि 20% रु 30 का दरले थप दस्तुर लाग्नेछ। उमेरको हदको चाहिँ यहाँ कुरा गर्ने हो भने प्रहरी सहायकको लागि, प्रहरी सहायक निरीक्षकको लागि यहाँ दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 24 वर्ष ननाघेको तर खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अङ्कित राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननाघेको र प्रहरी जवान आधारभूत तालिम गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यहाँ छ बहालवाला, यहाँ फेरि बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 35 वर्ष ननाघेको हुनुपर्नेछ। यहाँ प्रहरी जवान प्राविधिकको लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननाघेको तर बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम यहाँ 25 वर्ष ननाघेको हुनुपर्नेछ। 6 नम्बरमा आवश्यक न्यूनतम शैक्षिक योग्यता। पद प्रहरी सहायक निरीक्षक जनपद। यहाँ 1 नम्बरमा शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणपत्र त वा सोसरह उत्तीर्ण गरेको। 2 नम्बरमा मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको, राजनैतिक दलको सदस्य नरहेको, यहाँ आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, उचाइ छाती र तौल क पुरुषको उचाइ यहाँ घटीमा 5 फिट 2 इन्च, यहाँ छाती चाहिँ 31 र फुलाइमा 33, तौल चाहिँ 50 केजी र महिलाको चाहिँ यहाँ 5 फिट र तौल चाहिँ कम्तीमा 42 केजी हुनुपर्नेछ। 7 नम्बरमा आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको। र यहाँ 8 नम्बरमा प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको, परीक्षा सञ्चालनको क्रममा हुने। र यहाँ 9 नम्बरमा नेपाली नागरिक। सूचना प्रविधि निर्देशालयतर्फ प्राविधिक प्रहरी जवानको यहाँ कम्प्युटरमा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी सी वा सोसरह उत्तीर्ण गरेको तथा मान्यता प्राप्त तालिम संस्थाबाट कम्तीमा 1 महिनाको सूचना प्रविधि विषयको तालिम सी प्रमाणपत्र प्राप्त गरेको। 2 नम्बरमा भविष्यमा सामान्यतया सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको। जनपद समूहतर्फको प्रहरी सहायक निरीक्षक पदको लागि तोकिए बमोजिम क्रमश 3 देखि 9 सम्मको अन्य योग्यताहरू पुरा भएको। भौतिक पूर्वाधार निर्देशालयतर्फ यहाँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा वा सोसरह उत्तीर्ण गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद वा सोसरहको संस्थाबाट सम्बन्धित विषय सिकर्मी, डकर्मी, पेन्टर, बिजुली, प्लम्बर र नकर्मीमा सिप प्रमाणपत्र प्राप्त गरेको। यहाँ भविष्यमा सामान्यतया सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको। जनपद समूहतर्फको प्रहरी सहायक निरीक्षक पदको लागि तोकिए बमोजिम क्रमश 3 र देखि 9 सम्मको अन्य योग्यताहरू पुरा भएको। त्यसपछि पद सवारी महाशाखातर्फ आवश्यक न्यूनतम योग्यता। साथीहरू, तपाईँहरू यो भिडियोलाई पज गरी हेर्न सक्नुहुनेछ। यो धेरै चाहिँ यो पेज ठुलो रहेको छ र यो सबै म भन्ने भए योग्यता चाहिँ तपाईँको भिडियो ठुलो भएर जानेछ। त्यसैले साथीहरू, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ भिडियोलाई पज गरेर मान्यता प्राप्त शिक्षण संस्थाबाट एलएससी सी वा सोसरह उत्तीर्ण गरेको प्राविधिक सहायक जवान। यहाँ छ K9 महाशाखातर्फ। यहाँ फेरि केन्द्रीय प्रहरी विविध विज्ञान प्रयोगशालातर्फ यहाँ सम्पूर्ण डिटेल्स दिएको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। दरखास्त साथ समावेशी गर्नुपर्ने कागजातहरू।
साथीहरू, यो जानकारी तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट राखिदिनु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला र आगामीको दिनमा यस्तै नयाँ नयाँ नोटिस पाउनको लागि कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईको जय होस्।